भक्ति रसामृत सिन्धु अध्याय 2। भक्तिको पहिलो अवस्था। श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा उल्लेख गर्नुभए अनुसार भक्ति तीन श्रेणीका हुन्छन्। ती अभ्यासमा भक्ति, साधन भक्ति, आनन्दमा भक्ति, भाव भक्ति र भगवान प्रतिको शुद्ध प्रेमा भक्ति, प्रेमामय भक्ति हुन्। यी प्रत्येक श्रेणीमा अन्य धेरै उपशीर्षकहरू छन्। सामान्यतः अभ्यास भक्तिका दुई भिन्न गुणहरू छन्, आनन्दमा भक्तिका चार भिन्न गुणहरू छन् र भगवान प्रतिको शुद्ध प्रेममा भक्तिका छ भिन्न गुणहरू छन्। यी गुणहरूका बारेमा श्रील रूप गोस्वामीले पछि वर्णन गर्नुहुनेछ। यस सन्दर्भमा श्रील रूप गोस्वामीले कृष्ण भावनामृत वा भक्तिका लागि योग्य व्यक्तिलाई उसका विशेष रुचि अनुसार वर्गीकरण गर्न सकिन्छ भनेर सुझाव दिनुभएको छ। भक्ति भनेको उसको पूर्व जन्मबाट निरन्तर भइरहने प्रक्रिया हो। भक्तिसँग पहिलाको केही सम्बन्ध नभएसम्म कसैले पनि भक्तिलाई अपनाउन सक्दैन। उदाहरणका लागि यदि मैले यो जीवनमा केही मात्रामा भक्तिको अभ्यास गरेँ र 100% पूर्णतया सम्पन्न गर्न सकिनँ भने पनि मैले जे जति गरेँ त्यो नष्ट हुँदैन। मेरो अर्को जन्ममा अहिले जुन बिन्दुमा मैले भक्तिको कार्य बन्द गरेको थिएँ त्यहाँबाट मैले सुरु गर्नेछु। यसरी यसमा सधैँ निरन्तरता र सम्बन्ध भइरहन्छ। तर यस्तो निरन्तरता नभए पनि यदि कसैले शुद्ध भक्तको निर्देशन वा उपदेशप्रति अकस्मात रुचि राखेमा उसलाई स्वीकार गर्न सकिन्छ र उसले भक्तिमा प्रगति गर्न सक्दछ। जे भए पनि त्यस्ता व्यक्ति जसको भगवद्गीता र श्रीमद् भागवतम जस्ता ग्रन्थ बुझ्नेतर्फ स्वाभाविक रूपमा रुचि अन्य व्यक्ति जो केवल मानसिक चिन्तन र तर्क प्रक्रियामा बानी परेको हुन्छ ऊभन्दा भक्ति गर्न उसलाई सरल हुन्छ। यो भनाइको पुष्टि गर्न धेरै पहिलाको समयदेखि नै विद्वानहरूले धेरै नै आधिकारिक प्रमाणहरू दिनुभएको छ। उहाँहरूको सामान्य विचार अनुसार ती व्यक्तिहरू आफ्ना तर्कहरू र निर्णयहरूबाट प्राप्त दृढ विश्वासीहरूले शासित भएका हुन्छन्। अन्य व्यक्ति जो अरू बढी तर्कशास्त्री हुन सक्दछ उसले यो निष्कर्षलाई खारेज गरेर अर्को सिद्धान्त स्थापित गर्दछ। यसरी तर्कको मार्ग कहिले पनि सुरक्षित र निर्णायक हुँदैन। त्यसकारण श्रीमद् भागवतले मानिसले अधिकारी र आचार्यहरूका पदचिन्हको अनुसरण गर्ने सिफारिस गरेको छ। श्रील रूप गोस्वामीले आफ्नो ग्रन्थ भक्ति रसामृत सिन्धुमा भक्तिको सामान्य वर्णन दिनुभएको छ। पहिला भक्तिलाई तीन श्रेणीमा विभाजन गरिएको छ भनेर उल्लेख गरियो, जुन अभ्यासमा गति, आनन्दमा भक्ति र भगवानको शुद्ध प्रेममा भक्ति। अब श्रील रूप गोस्वामीले अभ्यासमा भक्ति वा साधन भक्तिको वर्णन गर्नुहुन्छ। अभ्यासको अर्थ हाम्रा इन्द्रियहरू कुनै विशेष प्रकारको कार्यमा लगाउनुहुन्छ। त्यसकारण अभ्यासमा भक्तिको अर्थ हामीले हाम्रा विभिन्न इन्द्रियहरूलाई भगवान श्रीकृष्णको सेवामा प्रयोग गर्नु भन्ने हुन्छ। यीमध्ये केही इन्द्रियहरू ज्ञान आर्जन गर्नका लागि हुन्छन्, केही हाम्रा सोचाइ, अनुभव र इच्छाका निष्कर्षलाई कार्यान्वयन गर्नका लागि हुन्छन्। यसरी अभ्यासको अर्थ मन र इन्द्रियहरू दुवैलाई व्यवहारिक भक्तिमा प्रयोग गर्ने हुन्छ। यो अभ्यास केही कृत्रिम विकास गर्नका लागि होइन। उदाहरणका लागि एउटा शिशुले हिँड्न सक्दछ वा अभ्यास गर्दछ। यस्तो हिँड्ने कार्य अस्वाभाविक होइन। शिशुमा हिँड्ने क्षमता मूलतः पहिला नै हुन्छ, केवल सानो अभ्यासले ऊ ठिकसँग हिँड्दछ। त्यसरी नै परम ईश्वरप्रतिको भक्ति प्रत्येक जीवको स्वाभाविक प्रकृति हो। आदिवासी जस्ता अभ्य सभ्यहरूले पनि प्रकृतिका नियमको केही आश्चर्यजनक प्रदर्शनलाई सादर नमस्कार गर्दछन् र उनीहरूले यस्ता आश्चर्यजनक प्रदर्शन वा कार्यका पछाडि कुनै परम शक्ति हुन पर्दछ भनेर प्रशंसा गर्दछन्। भौतिकताले संक्रमित त्यस्ता व्यक्तिहरू पनि यस्तो चेतना सुसुप्त अभ्यासमा रहेको भए पनि त्यो चेतना प्रत्येक जीवमा पाइन्छ र जब शुद्ध हुन्छ त्यसलाई कृष्ण भावनामृत भनिन्छ। हाम्रा इन्द्रियहरू र मनलाई कुनै कार्यमा लगाउने कुनै निश्चित पद्धति छ जसले भगवान श्रीकृष्णलाई प्रेम गर्ने हाम्रो सुसुप्त चेतनालाई त्यसरी नै जागृत गरिदिन्छ जसरी शिशुले सानो अभ्यासबाट हिँड्न सक्दछ। जोसँग हिँड्ने मूलभूत क्षमता छैन ऊ अभ्यासबाट हिँड्न सक्दैन। त्यसरी नै केवल अभ्यासबाट कृष्ण भावनामृत जागृत हुन सक्दैन। वास्तवमा त्यस्तो कुनै अभ्यास नै छैन। जब हामीले हाम्रो आन्तरिक क्षमताको विकास भक्तिका लागि गर्ने इच्छा गर्दछौँ, त्यसका केही निश्चित प्रक्रियाहरू हुन्छन् जसलाई स्वीकार र सम्पन्न गरेपछि त्यो सुसुप्त क्षमता जागृत हुन्छ। त्यसलाई साधन भक्ति भनिन्छ।
प्रत्येक जीव भौतिक शक्तिको अधीनमा रहेर ऊ उन्मुक्तताको असामान्य अवस्थामा रहेको हुन्छ। श्रीमद् भागवतममा भनिएको छ, सामान्यतः बद्ध जीव उन्मुक्त वा पागल हुन्छ, किनभने ऊ सधैँ नै यस्ता क्रियाकलापहरूमा संलग्न भइरहेको हुन्छ जुन बन्धन र दुःखका कारण हुन्छन्। आत्मा आफ्नो मूल अवस्थामा सच्चिदानन्द वा आनन्द शाश्वत र पूर्ण ज्ञानले युक्त हुन्छ। भौतिक कार्यहरूमा बाँधिएको हुनाले ऊ दुखी, क्षणिक र पूर्ण अज्ञानी बन्दछ। यो सबै विकर्मले गर्दा भएको हो। विकर्मको अर्थ गर्न नहुने कर्म भन्ने हुन्छ। त्यसकारण हामीले साधन भक्ति गर्न पर्दछ, जसको अर्थ बिहान मङ्गल आरती, अर्चा विग्रहको पूजा गर्ने, केही भौतिक कार्यबाट अलग बस्ने, आध्यात्मिक गुरुलाई प्रणाम गर्ने र अन्य धेरै विधि वा नियमहरूको पालन गर्ने, जसको अब एकपछि अर्को गरेर विवेचना गरिनेछ। यी प्रक्रियाहरूले मानिसलाई उन्मुक्तताबाट ठिक हुन सहयोग गर्दछ। जसरी मानसिक रोगी मनोरोग चिकित्सकको निर्देशनबाट ठिक हुन्छ, त्यसरी नै यो साधन भक्तिले भौतिक भ्रम मायाको अधीनमा रहेको बद्ध जीवको उन्मुक्ततालाई ठिक गर्दछ। नारद मुनिले श्रीमद् भागवतम 7.1.32 मा यस साधन भक्तिको उल्लेख गर्नुभएको छ। त्यहाँ उहाँले राजा युधिष्ठिरलाई यस्तो भन्नुभएको छ, हे प्रिय राजा, मानिसले कुनै पनि उपाय वा साधनले आफ्नो मन भगवान श्रीकृष्णमा स्थिर गर्न पर्दछ। यसलाई नै कृष्ण भावनामृत भनिन्छ। आचार्य वा आध्यात्मिक गुरुले आफ्ना शिष्यको मन भगवान श्रीकृष्णमा स्थिर गराउने उपाय वा साधन पत्ता लगाउनु उहाँको कर्तव्य नै हो। त्यो नै साधन भक्तिको प्रारम्भ हो। श्री चैतन्य महाप्रभुले हामीलाई यही उद्देश्यका लागि प्रामाणिक कार्यक्रम प्रदान गर्नुभएको छ, जुन हरे कृष्ण मन्त्रको कीर्तनमा केन्द्रित छ। कीर्तनमा यति शक्ति छ, यसले मानिसलाई तुरुन्त भगवान श्रीकृष्णसँग जोडिदिन्छ। त्यो नै साधन भक्तिको प्रारम्भ हो। जसरी भए पनि मानिसले आफ्नो मन भगवान श्रीकृष्णमा स्थिर गर्नुपर्दछ। महान सन्त महाराज अम्बरीश यद्यपि उहाँ जिम्मेवार राजा हुनुहुन्थ्यो, तैपनि उहाँले आफ्नो मन भगवान श्रीकृष्णमा स्थिर गर्नुभएको थियो र त्यसरी नै यदि कसैले आफ्नो मन यसरी नै स्थिर गर्ने प्रयास गरेमा उसले आफ्नो मूल कृष्ण भावनामृतलाई सफलतापूर्वक पुनः जागृत गर्न अति छिटो प्रगति गर्दछ। अब यो साधन भक्तिलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो भागलाई नियमित सिद्धान्त अनुसार गरिने सेवा भनिन्छ, अर्थात् यसमा मानिसले आध्यात्मिक गुरु वा प्रामाणिक शास्त्रहरूको बलमा दिएका विभिन्न प्रकारका नियमित सिद्धान्तहरूको पालन गर्नुपर्दछ र त्यहाँ अस्वीकार गर्ने कुनै स्थान हुँदैन। त्यसलाई वैधि वा नियमित भक्ति भनिन्छ। मानिसले यसलाई कुनै तर्क बिना नै गर्नुपर्दछ। साधना भक्तिको अर्को भागलाई रागानुग भनिन्छ। रागानुगाले त्यो बिन्दुलाई जनाउँदछ जहाँ मानिसले नियमित सिद्धान्तहरूको पालना गर्दै ऊ भगवान श्रीकृष्णप्रति अरू बढी जोडिन्छ र उसले स्वाभाविक प्रेममा भक्ति गर्दछ। उदाहरणका लागि भक्तिमा संलग्न व्यक्तिलाई बिहान सबेरै उठेर अर्चा विग्रहलाई आरती अर्पण गर्ने आदेश दिइन्छ। प्रारम्भमा आध्यात्मिक गुरुको आदेश अनुसार मानिसले बिहान सबेरै उठेर आरती अर्पण गर्दछ। त्यसपछि उसले सही अनुरागको विकास गर्दछ। जब उसले यस्तो अनुराग प्राप्त गर्दछ, उसले स्वतः अर्चाको श्रृङ्गार गर्ने प्रयास गर्दछ, विभिन्न प्रकारका वस्त्रहरू तयार गर्दछ र आफ्नो भक्ति सेवा सुन्दर तरिकाले सम्पन्न गर्ने विभिन्न योजनाहरूका बारेमा सोच्दछ। यद्यपि यो अभ्यासको श्रेणीमा पर्दछ, तर यस्तो प्रेम सेवा अर्पण गर्ने कार्य स्वतः स्फूर्त हुन्छ। यसरी भक्तिको अभ्यास साधना भक्तिलाई दुई भागमा नियमित वा वैधि र स्वतः स्फूर्तमा विभाजन गर्न सकिन्छ। रूप गोस्वामीले वैधि भक्तिको पहिलो भागलाई यसरी परिभाषित गर्नुभएको छ, जब भगवानप्रति कुनै अनुराग छैन, न त स्वतः स्फूर्ति प्रेममय सेवा नै छ, तर मानिस केवल आध्यात्मिक गुरुको आज्ञा मानेर वा शास्त्रको आदेशको पालना गरेर भगवानको सेवामा संलग्न हुन्छ, त्यस्तो बाध्यात्मक सेवालाई वैधि भक्ति भनिन्छ। वैधि भक्तिमा यी नियम वा सिद्धान्तहरूका बारेमा श्रीमद् भागवतम 2.1.5 मा पनि वर्णन छ, जहाँ शुकदेव गोस्वामीले मर्न लागेका राजा परीक्षितलाई उहाँका कर्महरूका बारेमा उपदेश दिनुभएको छ। महाराज परीक्षितले शुकदेव गोस्वामीलाई आफू मर्नभन्दा एक हप्ता अघि मात्र भेट्नुभयो र मृत्यु अघि आफूले के गर्ने भन्ने बारेमा उहाँ व्याकुल वा छक्क पर्नु भएको थियो।
त्यहाँ अन्य धेरै ऋषिमुनिहरू आइपुग्नु भएको थियो, तर कसैले पनि उहाँलाई उचित निर्देशन दिन सक्नु भएन, जबकि शुकदेव गोस्वामीले उहाँलाई यो निर्देशन यसरी दिनुभयो। हे प्रिय राजा, यदि तपाईँ अर्को हप्ता भेट्ने आफ्नो मृत्युबाट निर्भय हुन चाहनुहुन्छ, वास्तवमा प्रत्येक व्यक्ति मृत्युको यो बिन्दुमा डराउँदछ भने तपाईले तुरन्त भगवानका बारेमा श्रवण गर्न र कीर्तन गर्न सुरु गर्नुपर्दछ। यदि कुनै व्यक्तिले सधैँ भगवान श्रीकृष्णका बारेमा श्रवण गर्न र कीर्तन गर्न सक्दछ र सधैँ उहाँको स्मरण गर्न सक्दछ, ऊ कुनै पनि क्षणमा आउन सक्ने मृत्युबाट निर्भय हुने निश्चित हुन्छ। शुकदेव गोस्वामीको भनाइमा श्रीकृष्ण नै भगवान हुनुहुन्छ। त्यसकारण शुकदेव मानिसले सधैँ भगवान श्रीकृष्णका बारेमा श्रवण गर्न पर्दछ भनेर सिफारिस गर्नुभएको छ। उहाँले देवताहरूका बारेमा श्रवण र कीर्तन गर्नु भनेर सुझाव दिनुभएको छैन। मायावादी निर्विशेषवादीहरूले मानिसले भगवान श्रीकृष्ण वा अन्य देवताहरूका कुनै पनि नामको कीर्तन गर्न सकिन्छ र त्यसको परिणाम समान हुन्छ भनेर भन्दछन्, तर वास्तवमा त्यो तथ्य होइन। श्रीमद् भागवतमको प्रामाणिक भनाइअनुसार मानिसले केवल भगवान विष्णु कृष्णका बारेमा श्रवण गर्ने र कीर्तन गर्ने गर्नुपर्दछ। त्यसैले शुकदेव गोस्वामीले महाराजा परीक्षितलाई मृत्युबाट निर्भय हुनका लागि मानिसले सबै प्रकारको भगवान श्रीकृष्णको बारेमा श्रवण गर्न, कीर्तन गर्न र उहाँको स्मरण गर्न पर्ने सुझाव दिनुभएको छ। उहाँले भगवान सर्वात्मा हुनुहुन्छ भनेर पनि उल्लेख गर्नुभयो। सर्वात्माको अर्थ प्रत्येकका परमात्मा भन्ने हुन्छ। भगवान श्रीकृष्णलाई ईश्वर अर्थात् प्रत्येकका हृदयमा अवस्थित परम नियन्त्रक पनि हुनुहुन्छ भनेर उल्लेख गर्नुभयो। त्यसकारण कुनै पनि तरिकाले यदि हामी भगवान श्रीकृष्णका अनुरक्त भएमा उहाँले हामीलाई सबै खतराहरू वा सङ्क्रमणहरूबाट मुक्त गरिदिनुहुन्छ। भगवद् गीतामा भनिएको छ, जो कोही पनि भगवानको भक्त भएमा उसको कहिले विनाश हुँदैन। अन्य व्यक्तिहरूको सधैँ विनाश भइरहेको हुन्छ। विनाशको अर्थ त्यो व्यक्ति जो मानव जीवन पाएर पनि जन्म मृत्युको पासो वा बन्धनबाट बाहिर आउँदैन र जसले यसरी आफ्नो स्वर्णिम अवसरलाई नष्ट गर्दछ भन्ने हुन्छ। त्यस्ता व्यक्तिलाई प्रकृतिको नियमले आफूलाई कहाँ फ्याँकिदिन्छ भन्ने जानकारी हुँदैन। अनुमान गर्यौ, जुन मानिसले यस मानव जीवनमा कृष्ण भावनामृतको विकास गर्दैन उसलाई 84 लाख योनिको जन्म मृत्युको चक्रमा फ्याँकिन्छ र यसको आध्यात्मिक परिचय नष्ट हुन्छ। उसलाई आफू रुख, जङ्गली पशु, चरा वा अन्य त्यस्तै के हुने हो थाहा हुँदैन, किनभने जीवनका यस्ता धेरै योनिहरू छन्। त्यसले रूप गोस्वामीले आफूलाई जसरी भए पनि हाम्रो मूल कृष्ण भावनामृत पुनः जागृत गर्दै आफ्नो मनलाई गम्भीरतापूर्वक भगवान श्रीकृष्णमा लगाउनु पर्दछ र त्यससँग निर्भय हुन पर्दछ भन्ने सुझाव दिनुभएको छ। मृत्युपछि हाम्रो गन्तव्य के हुने हो हामीलाई थाहा हुँदैन, किनभने हामी पूर्णतया प्रकृतिका नियमको अधीनमा हुन्छौँ। केवल भगवान श्रीकृष्ण मात्र प्रकृतिका नियमका नियन्त्रक हुनुहुन्छ। त्यसकारण यदि हामीले गम्भीरतापूर्वक भगवान श्रीकृष्णको शरण ग्रहण गरेमा हामीलाई धेरै योनिहरूको चक्रमा पुनः फ्याँकिने डर हुँदैन। निष्ठावान भक्त भगवान श्रीकृष्णको धाममा स्थापित हुने निश्चित हुन्छ, जसको पुष्टि भगवद् गीताले गरेको छ। पद्म पुराणमा पनि यस्तै प्रक्रियाको सुझाव दिएको छ। त्यहाँ भनिएको छ, मानिसले सधैँ भगवान विष्णुको स्मरण गर्नुपर्दछ। यसलाई ध्यान भनिन्छ, अर्थात् सधैँ भगवान श्रीकृष्णको स्मरण गर्नु। मानिसले आफ्नो मनलाई भगवान विष्णुमा स्थिर गरेर ध्यान गर्न पर्दछ भनेर भनिएको छ। पद्म पुराणले सिफारिस गरिएको छ, मानिसले आफ्नो मनलाई भगवान विष्णुको स्वरूपमा सधैँ स्थिर गर्न पर्दछ र कुनै पनि क्षण उहाँलाई बिर्सन हुँदैन। चेतनाको यस्तो अवस्थालाई समाधि भनिन्छ। हामीले हाम्रा जीवनमा क्रियाकलापहरूलाई सधैँ यसरी मोड्ने प्रयास गर्न पर्दछ, जसले गर्दा हामीले भगवान विष्णु वा कृष्णको निरन्तर स्मरण गर्न सकौँ। यो नै कृष्ण भावनामृत हो। मानिसले आफ्नो मनलाई चार हात भएका भगवान विष्णुमा वा दुई हात भएका भगवान श्रीकृष्ण जसमा स्थिर गरेर पनि दुवै समान हुन्छ। पद्म पुराणले यस्तो सिफारिस गरेको छ, मानिसले कुनै पनि परिस्थितिमा जसरी भए पनि भगवान विष्णुलाई नबिर्सी उहाँको सधैँ चिन्तन स्मरण गर्न पर्दछ। वास्तवमा यो नै सबै नियमित सिद्धान्तको मूल कुरा हो, किनभने पछि कुनै उच्च व्यक्तिले केही कार्य आदेश दिएमा त्यो सँगसँगै केही निषेध पनि हुने गर्दछ। जब मानिसलाई सधैँ भगवान श्रीकृष्णको स्मरण गरिराख भन्ने आदेश दिएमा त्यहाँ उहाँलाई कहिले नबिर्सनु भन्ने निषेध पनि हुन्छ। यस्तो सामान्य आदेश र निर्देशमा सधैँ नियमित सिद्धान्तहरू पूर्णतया पाउन सकिन्छ। यी नियमित सिद्धान्तहरू सबै वर्णहरू आश्रमहरूमा लागू हुन्छन्। चार वर्णहरू जस्तै ब्राह्मण, पुरोहित र बुद्धिजीवी, क्षत्रिय, योद्धा र राजनीतिज्ञ, वैश्य, व्यापारी र कृषक र शूद्र, श्रमिक र सेवक हुन्। चार आदर्श आश्रमहरू पनि छन्, जस्तै ब्रह्मचारी, विद्यार्थी जीवन, गृहस्थ, वानप्रस्थ र सन्यासी। नियमित सिद्धान्त केवल ब्रह्मचारीहरूले मात्र पालन गर्नका लागि होइनन्, यो सबैका लागि लागू हुन्छ। त्यो व्यक्ति भर्खर सुरु गर्न लागेको ब्रह्मचारी होस् वा अत्यन्त प्रगति गरेको सन्यासी होस्, त्यसमा कुनै अन्तर हुँदैन। भगवानको निरन्तर स्मरण गरिरहने र उहाँलाई कुनै पनि क्षण नबिर्सने नियमको पालना बिना असफलता सबैले गर्नुपर्दछ। यदि यो आदेशको पालना गरेमा अन्य सबै विधि विधानहरू सबै स्वतः एउटैबाट पालना गरिन्छ। सबै विधि विधानहरूलाई यो एउटा मूल सिद्धान्तका सहयोगी वा सेवक ठान्न पर्दछ। विधि विधानका आदेशहरू र कर्मफलका बारेमा श्रीमद् भागवतम 11.5.2.3 मा उल्लेख छ। राजा निमिलाई उपदेश दिन आउनुभएका 9 मुनिहरूमध्ये चमस मुनिले राजालाई सम्बोधन गरेर भन्नुभयो, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णहरू भगवानको विराट रूपका विभिन्न अङ्गहरूबाट आएका हुन्। जस्तै ब्राह्मण शिरबाट, क्षत्रिय हातबाट, वैश्य कमरबाट र शूद्र चरणबाट आएका हुन्। त्यसरी नै सन्यासी शिरबाट, वानप्रस्थ हातबाट, गृहस्थ कमरबाट र ब्रह्मचारी चरणबाट आएका हुन्। यी विभिन्न वर्णहरू र आश्रमहरूको आध्यात्मिक प्रगति योग्यताको आधारमा हुन्छन्। चार वर्णहरू र चार आश्रमहरूको सृष्टि स्वयं भगवानले तिनीहरूको व्यक्तिगत योग्यता अनुसार गर्नुभएको हो भनेर भगवद् गीताले पुष्टि गरेको छ। जसरी शरीरका विभिन्न अङ्गहरूको विभिन्न प्रकारका कार्यहरू हुन्छन्, त्यसरी नै वर्ण र आश्रमहरूको पनि योग्यता र अवस्था वा पद अनुसार विभिन्न कार्यहरू हुन्छन्, जबकि यी सबै कार्यहरूको लक्ष्य सधैँ भगवान नै हुनुहुन्छ। भगवद् गीतामा पुष्टि गरिएको छ, उहाँ नै परम भोक्ता हुनुहुन्छ। व्यक्ति ब्राह्मण वा शूद्र जे भए पनि उसले आफ्ना कार्यहरूले परमेश्वरलाई सन्तुष्ट बनाउन पर्दछ। यो कुरा श्रीमद् भागवतमको यो श्लोकले पुष्टि गरेको छ, जहाँ भनिएको छ, प्रत्येक व्यक्ति आफ्नो निर्दिष्ट कार्यमा संलग्न हुन पर्दछ, तर त्यसको पूर्णताको परीक्षा त्यस्ता कार्यबाट भगवान कति सन्तुष्ट हुनुभयो त्यसमा निर्भर हुन्छ। यहाँ दिएको आदेश अनुसार मानिसले आफ्नो अवस्था अनुसार कार्य गर्न पर्दछ र यस्ता कार्यहरूले मानिसले भगवानलाई सन्तुष्ट बनाउन पर्दछ, अन्यथा ऊ आफ्नो अवस्थाबाट तल झर्दछ। उदाहरणका लागि भगवानको शिरबाट जन्मिएको ब्राह्मण उसको कार्य भनेको दिव्य वैदिक ध्वनि वा शब्द ब्रह्मको प्रचार प्रसार गर्नु हो, किनभने ब्राह्मण शिर हो, त्यसैले उसले दिव्य शब्दहरूको प्रचार गर्न पर्दछ र उसले भगवानका तर्फबाट भोजन गर्नुपर्दछ। वैदिक आदेश अनुसार जब ब्राह्मणले भोजन गर्दछन् त्यो उनी मार्फत भगवानले भोजन गर्दै हुनुहुन्छ भनेर बुझ्नुपर्दछ। त्यसको अर्थ ब्राह्मणले भगवानको तर्फबाट भोजन गर्ने तर संसारमा भगवद् गीताको उपदेशको प्रचार नगर्ने गर्न हुँदैन। वास्तवमा उसले भगवद् गीताका उपदेशको प्रचार गर्दछ। ऊ भगवान श्रीकृष्णको अति प्रिय हुन्छ, जुन भगवद् गीता स्वयंले पुष्टि गरेको छ। यथार्थमा त्यस्ता प्रचारक नै ब्राह्मण हुन्। त्यसैले त्यस्ता व्यक्तिलाई भोजन गराएर मानिसले सोझै परमेश्वरलाई भोजन गराउँदछन्। त्यसरी नै क्षेत्रीले मानिसलाई मायाको प्रहारबाट रक्षा गर्न पर्दछ। यो उसको कर्तव्य नै हो। उदाहरणका लागि जब महाराज परीक्षितले एउटा कालो व्यक्तिले गाईलाई मार्न लागेको देखेर त्यो कालो व्यक्ति जसको नाम कली थियो त्यसलाई मार्न तुरन्त आफ्नो तरबार लिनुभयो। त्यो क्षेत्रीयको कर्तव्य हो। रक्षा गर्नका लागि हिंसा आवश्यक हुन्छ। भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा सर्वसाधारणलाई रक्षा गर्न हिंसा गर्ने आदेश दिनुभयो।
वैश्यहरू कृषि उत्पादन गर्न, व्यापार गर्न र त्यसको वितरण गर्नका लागि हुन्। श्रमिक वर्ग वा शूद्र जोसँग ब्राह्मण, क्षत्रिय र वैश्यको जति बुद्धि हुँदैन, तिनीहरू आफ्नो शारीरिक श्रमले उच्च वर्गको सेवा गर्नका लागि हुन्। यसरी समाजका विभिन्न वर्णहरूमा पूर्ण पारस्परिक सहयोग र आध्यात्मिक प्रगति हुन्छ। जब समाजमा यस्तो पारस्परिक सहयोग हुँदैन, त्यस समाजमा सदस्यको पतन हुन्छ। यो झगडाको युग कलियुगका वर्तमानमा त्यस्तै अवस्था भइरहेको छ। कसैले पनि आफ्नो कर्तव्य र कार्य गरिरहेका छैनन्। प्रत्येक व्यक्ति आफूलाई ब्राह्मण वा क्षत्रिय भनेर केवल फुलिरहेका छन्, तर वास्तवमा त्यस्ता व्यक्तिहरू कुनै पदविहीन हुन्छन्। तिनीहरू भगवानको सम्पर्कमा हुँदैनन्, किनभने तिनीहरू कृष्ण भावना भावित हुँदैनन्। त्यसकारण कृष्ण भावनामृत आन्दोलन सम्पूर्ण मानव समाजलाई उचित स्थितिमा राख्नका लागि हो, जसले प्रत्येक व्यक्ति सुखी हुनेछन् र कृष्ण भावनामृतको विकास गरेर लाभ लिनेछन्। भगवान श्रीकृष्णले उद्धवलाई निम्न उपदेश दिनुभयो। मानव समाजले वर्ण र आश्रमको आदेशको पालन गरेर मानिसले भगवानलाई सन्तुष्ट बनाउन सक्दछ र त्यस्तो सन्तुष्टि प्रदान गरेर प्राप्त फलबाट सम्पूर्ण समाजले बिना कठिनाई जीवनका सबै आवश्यकताहरू पर्याप्त रूपमा प्राप्त गर्न सक्दछ। यो सबै किन हुन्छ भने अन्ततः भगवानले नै सबै जीवहरूको पालना गर्नुहुन्छ। यदि सम्पूर्ण समाजले आफ्ना आफ्ना नियमित कर्तव्यहरू सम्पन्न गर्दै कृष्ण भावनामृतमा रहेमा त्यस समाजका सबै सदस्यहरूले बिना शङ्का शान्तिपूर्वक र सुखीसँग जीवन निर्वाह गर्न सक्दछन्। यसरी जीवनका आवश्यकताहरूको इच्छा नगरेर नै सम्पूर्ण विश्व वैकुण्ठमा परिणत हुन्छ। श्रीमद् भागवतमको आदेशको पालना गरेर र कृष्ण भावनामृतका कर्तव्यहरू सम्पन्न गरेर नै सम्पूर्ण समाज वैकुण्ठमा स्थानान्तरित नगरेर नै सबै प्रकारले सुखी हुन सक्दछ। श्रीमद् भागवतम 11.27-43 मा भगवान श्रीकृष्णले यस्तै भनाई उद्धवलाई भन्नुभएको छ। त्यहाँ भगवानले भन्नुभएको छ, हे प्रिय उद्धव, सबै व्यक्तिहरू शास्त्रमा उल्लेखित होस् वा सामान्य सांसारिक कार्यहरू हुन्, तिनै कार्यहरूमा संलग्न भइरहेका छन्। त्यस्ता कार्यहरूका प्रतिफलले तिनीहरू कृष्ण भावनामृतमा रहेर मेरो पूजा गरेमा तिनीहरू यस संसारमा र अर्को लोकमा स्वतः अति सुखी हुन्छन्। यसमा कुनै शङ्का छैन। भगवान श्रीकृष्णको यो भनाइबाट हामीले कृष्ण भावनामृतमा गरिने कार्यहरूले प्रत्येक व्यक्तिलाई उनीहरूका सबै इच्छा अनुसारको सबै पूर्णता दिन्छ भन्ने निष्कर्ष निकाल्न सक्दछौँ। त्यसैले कृष्ण भावनामृत आन्दोलन यति उत्तम छ, जहाँ आफूलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ वा सन्यासी भनेर भन्नुपर्ने आवश्यकता हुँदैन। प्रत्येक व्यक्ति अहिले जुन व्यवसाय वा पेसामा संलग्न छ, त्यसैमा संलग्न भइरहे हुन्छ। उसले केवल कृष्ण भावनामृतमा रहेर प्राप्त फलबाट भगवान श्रीकृष्णको पूजा गर्न पर्दछ। त्यसैले सबै परिस्थितिलाई सामञ्जस्य गर्दछ र संसारमा प्रत्येक व्यक्ति सुखी र शान्त हुन्छ। नारद पञ्चरात्रमा भक्तिका नियमित सिद्धान्तहरू वा विधि विधानहरूको यस प्रकार वर्णन गरिएको छ। शास्त्रहरूले अनुमति दिएका कुनै पनि कार्य भगवानको सन्तुष्टिका लागि गरेमा त्यसलाई सन्त गुरुहरूले भक्तिको नियमित सिद्धान्त हो भनेर स्वीकार गर्नुहुन्छ। यदि कसैले प्रामाणिक आध्यात्मिक गुरुको निर्देशनमा नियमित यस्ता सेवाहरू सम्पन्न गरेमा ऊ बिस्तारै भगवानको शुद्ध प्रेममय सेवा गर्ने धरातलमा उठ्दछ।